सबैजनालाई नमस्कार र सबैजनालाई सृजना's किचनमा स्वागत छ। मैले आज हजुरहरूलाई हलवाई स्टाइल शाही पनिर बनाएर देखाउँदैछु। त्यसको लागि मैले यहाँ अलिकति तेल यहाँ हालेँ यो, अनि यो तेल तात्दैछ। त्यसपछि मैले यहाँ एउटा मिडियम साइजको प्याज लिएको छु, अलिकति लसुन लिएको छु, अनि यो थोरै चार पाँच टुक्रा जति सानो सानो अदुवा पनि लिएको छु। यहाँ अलिकति मगज लिएको छु, तेजपत्ता छ, ल्वाङ छ, सुकमेल छ, दालचिनी पनि छ। यहाँ तिनवटा मिडियम साइजको टमाटर काटेर लिएको छु। यहाँ यति काजु लिएको छु, अनि यहाँ चाहिँ घरमै बनेको किचन किङ मसला छ। अनि यहाँ 250 ग्राम पनिर छ क्युबमा काटेको, अनि त्यस्तै गरेर यहाँ दुध छ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। मैले चाहिँ सबभन्दा पहिला त यो पनिरलाई यहाँ तेलमा चाहिँ डिप फ्राई गर्दैछु, हल्का गुलाबी हुन्जेलसम्म। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। पनिरलाई धेरै बेर फ्राई गर्दिनँ, हल्का गुलाबी भइसकेको छ। अब मैले यसलाई निकालेर यो दुधमा एड गर्छु साथीहरू, दुधमा यो यहाँ डुबाएर राख्छु। तेल चाहिँ धेरै भएको तेल निकालिसकेको छु र थोरै तेलमा, तेल तातै छ, त्यसैले मैले यसमा जिरा फुराएँ, अनि त्यसपछि दालचिनी, अनि यो ल्वाङ सुकमेल, तेजपत्ता फुराएँ, त्यसपछि ल्वाङ सुकमेल अनि दालचिनीको दुईवटा टुक्रा त्यो पनि फुराएँ। त्यसपछि मैले यसमा लसुन पुऱ्याएँ, यो ग्रेभीको लागि मैले तयार गर्दैछु। लसुन पुऱ्याएँ, यो ग्रेभीको लागि हो। अनि त्यसपछि सँगसँगै अदुवा पनि हालिदिएँ। बेसार मैले अहिले एड गरेको छैन, एकैछिनमा एड गर्छु। यसलाई यता राखौँ है त। हल्का हल्का गुलाबी भएको छ। अब मैले यहाँ बेसार हालेँ। अब साथसाथै मैले यसमा अघि काटेर राखेको प्याज पनि हालिदिएँ। एकैछिन सकेको छ। अब सँगै मैले यसमा काटेर राखेको टमाटर हालिदिएँ। सँगै मैले यो किचन किङ मसला पनि यहीँ हालिदिएँ। मसला पनि पाकोस् भनेर साथीहरू। टमाटरमा अब मैले अलिकति यसमा नुन हाल्दैछु, स्वादअनुसार नुन। अनि त्यसपछि अब मैले ग्यास गरेर अब यसलाई मैले यहाँ हलाइदिँदैछु साथीहरू। अनि मैले अब यसलाई यहाँ मगज पनि यहीँ हालिदिन्छु। अनि अघि हामीले चुट्याएर राखेको काजु पनि यहीँ हालिदिन्छु। यसलाई एकैछिन 5-7 मिनट सानो आँचमा ढाकेर पकाउँदैछु है त। ग्रेभी पाकिसकेको छ, रेडी भइसकेको छ।
अब मैले यसलाई ग्यासबाट निकालेर एकछिन सेलाउन दिन्छु। यसलाई ब्लेन्ड गर्नुपर्छ, पिस्नुपर्छ। रुम टेम्परेचरमा आउनको लागि मैले यसलाई एकछिन सेलाउन छोडिदिन्छु। अनि त्यसपछि फेरि हामी अगाडि, धेरै गाह्रो छैन साथीहरू, जस्ट 10 to 15 मिनटमा यो चाहिँ रेडी हुन्छ। एकदम स्वादिलो हुन्छ, एकदम सजिलो पनि छ साथीहरू। हाम्रो शाही पनिर हलुवा स्टाइलमा। साथीहरू, हाम्रो यो रुम टेम्परेचरमा आइसकेको छ। अनि आएर पनि मैले यसलाई पिसेर यसको चाहिँ ग्रेभी बनाइसकेको छु, पिसिसकेको छु। यहाँ चाहिँ तेल पनि तातिसकेको छ, तेल पनि तातिसकेको छ। अब हामीले यसलाई थप पकाउन गइरहेका छौँ। मैले त्यही कराई युज गरेँ। हाम्रो यो ग्रेभी बाक्लो भएको छ। यसलाई मैले अब यही दुधले यो भाँडा यहाँ पखालेर ग्रेभी पाकिसकेको छ यही साथीहरू। यो यसले यहाँ कराई छोड्दैछ, कराई छोडेपछि यो ग्रेभी पाक्यो। अब मैले यो जुन अघि दुधमा भिजाएको पनिर थियो यहाँ यसरी दुधसहित एड गरिदिएँ। ल हेर्नुहोस् कस्तो राम्रो क्रिमी, कलर पनि कस्तो राम्रो छ। हामीले मसलाहरू सबै यसमा पहिल्यै युज गरेका छौँ। यसमा मैले थोरै खालि नुन मात्रै एड गर्छु, किनभने पनिर र अलिकति दुध यहाँ एड भएको छ, त्यसैले गर्दा। यसमा अब थोरै नुन गयो। मैले यसलाई 2-3 मिनट ढाकेर पकाउँछु। यहाँ हाम्रो ग्रेभी पाकिसकेको छ। कलरको लागि थोरै कश्मिरी रातो खुर्सानीको धुलो मैले प्रयोग गरेँ। यो नगरे पनि हुन्छ, तर पनि यो अप्सनल हो। थोरै यसमा मैले यो प्रयोग गरेँ। यसलाई अब हामीलाई ग्रेभी बढाउन छ भने, अब यो त्यति पर्फेक्ट छ, तर ग्रेभी बढाउन छ भने पानी नथप्ने साथीहरू, दुध नै थप्ने अलिकति। कहिलेकाहीँ हामीलाई खाँदा खाँदै नपुग्ने हुन्छ, ग्रेभी अलि धेरै चाहियो भन्यो भने अलिकति यसमा दुध थप्ने, पानी नथप्ने कति पनि। हाम्रो पर्फेक्ट भएको छ है यो शाही पनिर। अब यसमा मैले एक चम्चा बटर पनि एड गरिदिन्छु। बटर अथवा घिउ पनि एड गर्न सकिन्छ, मैले बटर युज गर्छु। यो मजाले पाकिसकेको छ। मैले यहाँ बटर युज गरेँ। मैले यो ग्यास पनि अफ गरेँ। हाम्रो शाही पनिर रेडी भयो साथीहरू। ल हेर्नु यसको टेक्स्चर, यस्तो क्रिमी खालको टेक्स्चर छ, एकदम छिटो लगभग 15 मिनटमा बनेर तयार हुने हलुवा स्टाइलको शाही पनिर रेडी भयो।
भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। र मेरो भिडियोलाई मन पराएर लाइक, सेयर, सब्सक्राइब गर्ने सम्पूर्ण महानुभावहरूलाई कोटी कोटी धन्यवाद। माथिबाट हल्का फ्रेस क्रिमले यसरी सजाइदिन सक्नुहुन्छ यसरी। र अनि माथिबाट हरियो धनियाँ गार्निस गरेर सर्भ गर्न सक्नुहुन्छ साथीहरू। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा फेरि पनि धन्यवाद। र भिडियोलाई म लाइक, सेयर, सब्सक्राइब गर्नुहोला। जसले गर्नुभएको छ उहाँलाई फेरि पनि धन्यवाद। र thank you everyone, bye bye, have a nice day.